स्त्री र पुरुष दुवैका यौनाङ्गहरूबाट रस, झोल पदार्थहरू बाहिर निस्किन्छन्। कुन किसिमको रस अथवा झोल निस्किनु यौन स्वास्थ्यको हिसाबले र समग्र स्वास्थ्यको हिसाबले राम्रो हुँदैन या राम्रो हुन्छ भन्ने कुरा आज म तपाईँहरूसँग चर्चा गर्दैछु। वीर्य निस्किँदैमा कुनै मान्छे कमजोर हुँदैन। देख्न साथ, छुन साथ चिप्लो पानी आइहाल्छ। पिसाब फेर्दाखेरि पनि वीर्य चाहिँ निस्किरहन्छ कि स्वप्न दोषहरू धेरै हुने, अत्यन्त कम उत्तेजना हुन साथ चिप्लोपन निस्किहाल्ने, त्यो निस्किएपछि लिङ्गमा शिथिलता आएको महसुस हुने, त्यस्तो भएको छ भने त्यो धातु रोगको रूपमा हो र त्यसलाई हामीले धातु रोग भन्नुपर्ने हुन्छ। महिनावारी हुने समयको आसपासमा अथवा अन्ड निष्कासन हुने टाइमको आसपासमा पनि उनीहरूको योनिबाट चिप्लो पानी पाठेघरबाट हल्का हल्का निस्किन सक्छ, त्यो स्वाभाविक हो। तर त्यो पानीमा सङ्क्रमण थपिएर, फङ्गस ढुसी सङ्क्रमण, भाइरल सङ्क्रमण, ब्याक्टेरियल सङ्क्रमण थपिएर उनीहरूलाई सेतो पानीको रोग लाग्छ भने त्यो त रोग हो। धातु स्वाभाविक हो कि अस्वाभाविक हो? स्त्री र पुरुष दुवैका यौनाङ्गहरूबाट विभिन्न किसिमका रस, झोल पदार्थहरू बाहिर निस्किन्छन्। यो कुरा त हामी सबैलाई थाहा छ। तर हामीलाई के कुरा राम्ररी थाहा नहुन सक्छ भनेदेखि कुन किसिमको रस अथवा झोल निस्किनु यौन स्वास्थ्यको हिसाबले नर्मल हो, समग्र स्वास्थ्यको हिसाबले नर्मल हो र कस्तो किसिमको झोल, कस्तो किसिमको स्रावहरू योनि मार्गबाट अथवा पुरुषको मूत्र प्रणालीबाट अथवा वीर्य प्रणालीबाट भनौँ, जो दुवै एउटै नली हुन्छ पुरुषमा अन्तिममा, त्यहाँबाट निस्किनु चाहिँ यौन स्वास्थ्यको हिसाबले र समग्र स्वास्थ्यको हिसाबले राम्रो हुँदैन या राम्रो हुन्छ भन्ने कुरा आज म तपाईँहरूसँग चर्चा गर्दैछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। तपाईँहरू समक्ष सामाजिक सञ्जालको माध्यमबाट, विभिन्न माध्यमहरूबाट म तपाईँहरूलाई आफ्ना कुराहरू भनिरहेको हुन्छु। यौन चिकित्साको क्षेत्रमा 30औं वर्षको अनुभव लिएर म आएको छु। मैले पढेका, मैले महसुस गरेका, मैले बिरामीहरूसँग हेर्दाखेरि प्राप्त गरेका ज्ञानहरू, उनीहरूको गोप्यतालाई भङ्ग नगरिकन कसरी म तपाईँहरूलाई यौन स्वास्थ्य पनि एउटा स्वास्थ्यको महत्त्वपूर्ण पाटो हो, यसलाई पनि हामीले ध्यान दिनुपर्छ, जगेर्ना गर्नुपर्छ। यसलाई मात्रै होइन कि हाम्रो जन्म नै यौनबाट भएको छ, हाम्रो जिनमा नै यौन छ, यौनका जिनहरू हाम्रो शरीरभित्र फरक छन्, त्यो वैज्ञानिक ज्ञान हो। त्यसकारणले यो स्वास्थ्यलाई हामीले सबैभन्दा बढी महत्त्व दिएर यो ऊर्जालाई हामीले केन्द्रीय ऊर्जाको रूपमा सङ्कलन गरेर राख्नुपर्छ भन्ने बारेमा म तपाईँहरूलाई भन्छु। त्यसो भन्दाखेरि कतिपय बेला मैले तपाईँहरूलाई बुझाउनको लागि ठेट शब्दहरूको प्रयोग गर्नुपर्ने हुन्छ। भर्सक अश्लील शब्दहरू नभन्नु परोस् भनेर म तपाईँहरू समक्ष सतर्क भइरहेको हुन्छु। तर बुझाउने क्रममा अश्लील रूपमा होइन, उत्तेजना फैलाउने रूपमा होइन, तर उत्तेजनालाई स्वाभाविक रूपमा कसरी विकसित गर्ने भन्ने कुराहरू बताउँदै जाँदाखेरि यो कार्यक्रम तपाईँलाई अश्लील अथवा तपाईँहरूलाई चाहिँ दिगदारपूर्ण लाग्यो भने नहेर्नु भए हुन्छ, तर यसबाट केही ज्ञान प्राप्त हुन्छ। यसले हामीलाई हाम्रो शरीरभित्र भइरहेका परिवर्तनहरू, हाम्रो मनभित्र भइरहेका परिवर्तनहरू कति ठिक छन्, कति ठिक छैनन्, हामीले कतिखेर डाक्टर कहाँ जानुपर्ने हो, कतिखेर नपर्ने हो, यसको के को उपचार छ, के को छैन भन्ने जानकारी प्राप्त गर्न अलिकति पनि मद्दत गरेको छ भने कृपया तपाईँहरूले मेरो भिडियोहरू अन्तिमसम्म हेरिदिनु होला। मैले सर एउटा सिलसिलामा भनेको हुन्छु, एउटा समयको एउटा सानो कुरा मात्रै सुनेर त्यसको अर्थ लाग्दैन, त्यसलाई पूर्ण रूपमा अन्त्यसम्म हेरेपछि बल्ल अर्थ लाग्छ। अहिले मैले जुन कुरा गरेँ, स्रावहरू अथवा पानीहरू शरीरबाट निस्किने कुराहरू, त्यो कुरा धातु भन्ने रोग, जुन धातु रोग भनेर आयुर्वेदको चाहिँ डाक्टरहरूले भन्ने गर्छन् नि, त्योसँग जोडिएको छ। एलोपेथीमा धातु रोग भन्ने कुनै रोग होइन भन्ने मान्यता छ। धातु भनेको आयुर्वेदमा चाहिँ एउटा राम्रै प्रकृतिले निस्किनुपर्ने स्रावहरू निस्केकोलाई पनि धातु भनेको, त्यसकारण त्यो रोग होइन भन्ने एलोपेथी अर्थात् आधुनिक चिकित्सा विज्ञानको मान्यता राख्नेहरू भन्छन् भने आयुर्वेदमा भने धातु भनेको दुई किसिमका हुन्छ। एउटा त स्वस्थ व्यक्तिमा निस्किनुपर्ने धातुहरू, एउटा चाहिँ त्यसैलाई सङ्क्रमित भएर अथवा त्यसैको चाहिँ कमजोरी हुने गरी त्यो चाहिँ बिग्रिएर निस्किएको छ भने त्यो चाहिँ रोग आउने अवस्था हो। त्यसकारण धातु भन्ने रोग भएको पनि हुनसक्छ, रोग नभएको पनि हुनसक्छ, कमजोर पार्ने पनि हुनसक्छ, कमजोर नपार्ने पनि हुनसक्छ। त्यसकारण हामीले दुवै किसिमका तत्त्वहरूको बारेमा बुझ्नु जरुरी छ भनेर भन्ने गरिन्छ। एलोपेथीको जुन मान्यता छ केही पनि होइन भन्ने कुरा, त्यो चाहिँ सकारात्मक सोच पैदा गर्ने उद्देश्यले पनि प्रेरित छ भने कतिपय अवस्थामा भने यौन स्वास्थ्यको क्षेत्रमा एलोपेथीको आफ्नै नलेज पनि केही वर्ष अगाडि मात्रै खुलेर आउन थालेको हो। यो विधामा कुनै विशेष किसिमको स्कुलिङ नै डेभलप हुनु भएको थिएन, अब अहिले हुँदैछ। तर आयुर्वेदमा आजभन्दा कैयौँ वर्ष अगाडि, 1500 2000 वर्ष अगाडि पनि यसको चाहिँ खोजहरू जारी थियो। त्यसकारण उसले चाहिँ यसलाई अझ विश्लेषणयुक्त रूपमा हेरेको छ भन्दाखेरि गलत हुँदैन। हामी वीर्य निष्कासन गर्छौँ पुरुषहरू, त्यो के त नराम्रो हो? होइन, त्यो नभए त सृष्टि नै हुँदैन। त्यस कारणले वीर्य निस्किनु नराम्रो भएन। वीर्य निस्किँदैमा कुनै मान्छे कमजोर हुँदैन। जस्तो हामी भन्ने गर्छौँ नि, हस्तमैथुन गरेर वीर्य निष्कासन गरेर अथवा स्वप्नदोष भएर वीर्य गएर त्यो वीर्य क्षति भयो, अब मान्छे कमजोर हुन्छ त्यसबाट भन्ने कुरा होइन। तर त्यो हस्तमैथुन लत बसेर गरिएको छ कि त्यो स्वप्नदोष जुन उमेरमा जति हुनुपर्ने त्योभन्दा बढी बढी भएर विवाह भइसकेको उमेरपछि पनि फेरि बारम्बार सुत्दाखेरि वीर्य निस्किरहन्छ कि सपनामा पनि यौन सम्बन्ध राखेको देख्ने, जतिखेर पनि त्यसपछि वीर्य निष्कासन हुने, फोहोर हुने जिउ सबै, अथवा त्यो वीर्यमा कुनै सङ्क्रमण भएर गनाउने खालको ढिक्का ढिक्का पर्ने खालको छ कि, पिसाब फेर्दाखेरि पनि वीर्य चाहिँ निस्किरहन्छ कि, अथवा धातु चाहिँ त्यसमा मिसिएर निस्किरहन्छ कि रियाल जस्तो। जतिखेर पनि अलिकति मात्रै टेलिफोनमा अथवा कसलाई छोइयो अथवा कहीँ पुरुषलाई महिलाको कुराहरू भयो भनेदेखि, कुराकानी गरे मात्रै भनेदेखि अथवा फोनमै कुराकानी गऱ्यो भनेदेखि पनि चिप्लो निस्किहाल्ने, निस्किएर चाहिँ आफ्नो पुरै भित्री कपडाहरू भिजेको महसुस हुने र एक्कासी शीताङ्ग हुने हुन्छ भनेदेखि त्यस्तो किसिमको स्रावहरू निस्केको त फेरि राम्रो होइन। वीर्य निस्किनु राम्रो भए पनि त्यस्तो किसिमले मैले जुन पछिल्लो वर्णन जुन गरेँ त्यसरी स्राव निस्किरहनु त राम्रो होइन। त्यस किसिमले स्वप्न दोषहरू धेरै हुने, त्यस किसिमले चिप्लो चिजहरू चाहिँ अत्यन्त कम उत्तेजना हुन साथ चिप्लोपन निस्किहाल्ने, त्यो निस्किएपछि लिङ्गमा शिथिलता आएको महसुस हुने, त्यस्तो भएको छ भने त्यो धातु रोगको रूपमा हो र त्यसलाई हामीले धातु रोग भन्नुपर्ने हुन्छ। र त्यस्तो धातुको रोग प्रणालीले चाहिँ पछि गएर शीघ्र स्खलन हुने सम्भावना अत्यधिक रूपमा हुन्छ। कुनै व्यक्तिले यौन सम्पर्क गरेको छैन तर नगरे पनि देख्न साथ, छुन साथ, गन्ध आउन साथ कुनै स्त्रीको चिप्लो पानी आइहाल्छ, वीर्य झरे जस्तो भइहाल्छ र शिथिलता आउँछ, लिङ्ग शिथिलता भनेदेखि त्यो चाहिँ उसको रोग हो। त्यो रोग पनि दुई किसिमको हुन्छ। एउटा मनोवैज्ञानिक, जस्तो कि मेरो यौनाङ्गबाट मैले झर्नुपर्ने भन्दा पहिले नै, मैले सोचे भन्दा पहिले नै अनावश्यक चिज चाहिँ गइरहेको छ भने उसलाई महसुस भएर ऊ स्वतः आफूलाई कमजोर महसुस गर्न सक्छ। भने अर्को चाहिँ के हुनसक्छ भनेदेखि उसको त्यो कमी चाहिँ उसको भित्री प्रणालीबाट आउनुपर्ने स्रावहरू नचाहिनो बेलामा निस्केको कारणले गर्दाखेरि उसको शरीरभित्र कमजोरी, शारीरिक कमजोरी विकसित पनि हुनसक्छ। त्यो हुँदै हुँदैन भन्ने कुरा होइन, त्यो हुनसक्छ। जुन कुरो जतिखेर निस्किनुपर्ने त्यतिखेर ननिस्केर अरू बेलामा निस्किन्छ, अथवा जुन कुरा जति निस्किनुपर्ने त्यति मात्रै ननिस्केर अत्यधिक मात्रामा निस्किन्छ भनेदेखि त्यसले कमजोरी ल्याउन सक्छ मान्छेलाई। त्यस कारणले यो रोग हुन पनि सक्छ। अर्कोतिर महिलाहरूको योनिभित्र यौन उत्तेजना भएको बेला चिप्लो पानी आउनु त स्वाभाविक हो। मैले बारम्बार तपाईँहरूलाई भनेको छु, उनीहरूको चरम उत्तेजनाको बेला पनि प्रशस्त पानी पिसाबै निस्किने पनि हुनसक्छ, थोरै थोरै चिपचिप पानी पनि निस्किन सक्छ। तर र अर्को कुरा, महिनावारी हुने समयको आसपासमा अथवा अन्ड निष्कासन हुने टाइमको आसपासमा पनि उनीहरूको योनिबाट चिप्लो पानी पाठेघरबाट हल्का हल्का निस्किन सक्छ, त्यो स्वाभाविक हो। तर त्यो पानीमा सङ्क्रमण थपिएर, फङ्गस ढुसी सङ्क्रमण, भाइरल सङ्क्रमण, ब्याक्टेरियल सङ्क्रमण थपिएर उनीहरूलाई सेतो पानीको रोग लाग्छ भने त्यो त रोग हो। त्यस कारणले धातु बन्ने रोग हुँदै हुँदैन भन्नु गलत हो। धातु स्वाभाविक हो कि अस्वाभाविक हो? स्वाभाविक धातु राम्रो हो, हाम्रो शरीरले त्यसलाई निष्कासन गर्नुपर्छ। जस्तो पुरुषको वीर्य जति राम्रो निष्कासन भयो त्यति प्रोस्टेटको स्वास्थ्य पनि त्यति नै राम्रो हुन्छ भनेर मैले भनेको छु। तर आवश्यकताभन्दा बढी वीर्य निस्किनु राम्रो होइन, त्यो चाहिँ रोग हो। अब के के खाएर यस्तो धातुलाई चाहिँ रोक्न सकिन्छ भन्दाखेरि धेरै मान्छेहरू चाहिँ यो धातु सम्बन्धी अर्थात् नसोचेको पदार्थ योनिबाट अथवा मूत्रद्वारबाट पुरुषको निस्किएर जुन कमजोरी गराएको महसुस गरेर धेरै मान्छेहरूले काजु, किसमिस, प्रोटिनयुक्त खानेकुराहरू, माछा मासुहरू बढी खाएर राम्रो हुन्छ भनेर बढी खान थाल्छन्। त्यो चाहिँ गलत हो। किनभने यो कुरा तपाईँको शरीरमा भएको कुनै तत्त्वमा कमी भएर अथवा तपाईँको भिटामिन या तपाईँको प्रोटिन कम भएर भएको होइन। यो कुरा त तपाईँको शरीरको विभिन्न प्रणालीहरूको काम गर्ने प्रक्रिया चाहिँ आवश्यकताभन्दा बढी एक्टिभ भएर अथवा त्यसमा सङ्क्रमण भएर यस्तो भएको हो। त्यस कारणले गर्दाखेरि तपाईँले प्रोटिन खाएर मात्रै तपाईँको शरीर बलियो हुन्छ। तपाईँको कमजोरी त त्यो रोगबाट पैदा भएको मानसिक र शारीरिक कमजोरी हो नि। त्यसलाई प्रोटिन खाएर अथवा चाहिँ ड्राई फ्रुट्सहरू खाएर कडा गर्ने, त्यसलाई बढी तपाईँको शरीरलाई चाहिँ स्वस्थ बनाउँछ भन्ने कुरा सोच गलत हो। बरु के हुन्छ भनेदेखि प्रोटिन बढी खाँदाखेरि, बढी तातो खाँदाखेरि त्यस्तो स्राव अथवा त्यस्तो स्वप्नदोष, त्यस्ता चिप्लो नचाहिने पदार्थहरू जो बढी निस्किन्छन् त्यस्तो कुराहरू चाहिँ बढी निस्किने सम्भावना रहन्छ। त्यसकारण त्यस्तोमा तपाईँहरूले काजु किसमिस खाएर, कति व्यक्तिहरू मलाई सोध्नुहुन्छ क्लिनिकमा, यस्तो खाँदा हुन्छ डाक्टर साहब, यस्तो खाँदा हुन्छ, के के खानुपर्छ भन्नुहोस् न, तागतको लागि के के खानुपर्छ। वीर्य धेरै निस्किँदाखेरि केही खाएर राम्रो हुने होइन, पर त्यसलाई ठिक्क ठिक्क टाइममा निस्किने कसरी गर्ने, ठिक्क अवस्थामा निस्किने कसरी बनाउने त्यो हो। महिलाहरूको सेतो पानीको रोग भयो भनेदेखि त्यसलाई सङ्क्रमण कसरी हटाउने, त्यसमा कुनै खाएर काजु किसमिस खाएर अथवा माछा मासु खाएर त्यो राम्रो हुने भन्ने होइन। बरु कतिपय गर्मी गराउने कुराहरू जस्तो माछा नै भयो, अत्यधिक मात्रामा त्यो टाइममा नखाँदा राम्रो हुन्छ भन्ने पनि मान्यता छ। त्यस कारणले हामीले धातु रोगलाई रोगै होइन भन्ने मान्यता पनि छोड्नुपर्छ। धातु निस्किने बित्तिकै त्यो चाहिँ रोग हो भन्ने मान्यता पनि छोड्नुपर्छ। त्यो परीक्षण गर्दाखेरि त्यसको बनोट कस्तो छ, त्यो कतिखेर निस्किन्छ, तपाईँको लक्षण तपाईँलाई स्वाभाविक लागिरहेको छ कि छैन, त्यसको आधारमा त्यो नर्मल र एबनर्मल हुन्छ। र के खाँदा ठिक हुन्छ भन्ने बारेमा पनि तपाईँले आफ्नै मनले केही गर्नुभन्दा चिकित्सकसँग सल्लाह गर्नु राम्रो हुन्छ। हरियो सागपात, पानी, थोरै गेडागुडी शरीरलाई चाहिने, थोरै कार्बोहाइड्रेट, भिटामिन तत्त्वहरू, मिनरल तत्त्वहरू सबै मिलेको सन्तुलित आहार राम्रो हो। त्यसको लागि थप महँगा महँगा खानेकुराहरू खानु जरुरी छैन। धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला।